आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ विद्युत बज्राचार्य। उहाँ लामो समयदेखि नेपालको वामपन्थी आन्दोलनमा सक्रिय व्यक्तित्व हुनुहुन्छ र उहाँले जसपा नेपालको उपाध्यक्ष भएर पनि लामो समय आफ्नो भूमिका निर्वाह गर्नुभएको छ। पछिल्लो समय जसपासँग केही मतभेद भएपछि उहाँ अहिले नागरिक उन्मुक्ति पार्टीमा क्रियाशील हुनुहुन्छ र त्यहाँ वरिष्ठ उपाध्यक्षको रूपमा जिम्मेवारी निर्वाह गरिरहनु भएको छ। उहाँसँग आज हामीले जसपा नेपाल किन छाड्नुभयो, मधेसवादी र मधेस केन्द्रित दलहरूको भविष्य कस्तो रहला, कम्युनिस्ट एकताका कुराहरू चलिरहेका छन्, अहिले करिब 2/3 निकट रासपाको बालेन शाह नेतृत्वको सरकारका काम कारवाही, सङ्घीयता, पहिचानका मुद्दाहरू फेरि खतरामा परेका हुन् कि भन्ने विषयहरू उठिरहेका छन्। यिनैमा केन्द्रित रहेर हामीले कुराकानी गर्नेछौँ। विद्युत सर, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
हस्, धन्यवाद।
तपाईँ वामपन्थी पृष्ठभूमिबाट, वामपन्थी आन्दोलनबाट राजनीतिमा प्रवेश गर्नुभयो र बिचमा जसपा नेपालको उपाध्यक्ष हुनुहुन्थ्यो। अहिले पछिल्लो समय त्यो पार्टी परित्याग गर्नुभयो, किन त्यस्तो लामो समय योगदान दिएको पार्टी छाड्नु पर्यो?
यो राजनीति, नेपालको राजनीतिक वातावरण भनेको एउटा स्थिरता चाहिँ छैन भन्ने कुरा हालेको यो जेनजी आन्दोलनपछि पनि देखिसकेको अवस्था हो।
हजुर,
र विशेष रूपमा मेरो आफ्नो निजी कुरा जुन छ, तपाईँले मेरो व्यक्तिगत राजनीति, त्यो राजनीति मेरो 2035 सालदेखि नै वाम राजनीतिबाट सुरु गरेर 69 सालमा हामी ससपा जसपा बन्यौँ।
जसपा छोड्नु हजुर
जसपामा हामी उपेन्द्र यादवजीसँग करिब 13.5 वर्षको राजनीतिक यात्रा सँगै गऱ्यौँ र जसपा नेपालमा हामीले त्यो 13.5 वर्षको दरमियानमा करिब करिब 9.5 वर्षसम्म विधान अधिवेशन पनि गर्न सकेको थिएन।
हजुर,
जब हामीले 3.5 वर्ष अगाडि विधान अधिवेशन गऱ्यौँ, नयाँ विधान बनायौँ र मेरो आफ्नो मान्यता भनेको कुनै पनि समाज, घर र संस्थाहरू अथवा राजनीतिक दल होस्, त्यो विधिभन्दा बाहिर गयो भने त्यो सफलता हासिल गर्न सक्ने अवस्था नहुन सक्छ। र हामीले राजनीतिक लिगमै जाओस् भनेर राजनीति गरेका हौँ र राजनीतिलाई हामीले विशेष रूपमा आफ्नो घरको मानो खाएर देश र जनताको लागि केही सेवा गर्ने भन्ने उद्देश्य साथ हामी राजनीतिक क्षेत्रमा उत्रेका हौँ। जब राजनीतिक क्षेत्रमा उत्रिँदाखेरि एउटा ठुलो समुदायको नेतृत्व गर्नुपर्ने हुन्छ, एउटा राज्य हाँक्न सक्ने क्षमता बढाउनुपर्छ, होइन?
सिङ्गो देशकै अब प्रतिनिधित्व गर्नु पर्यो।
तर जब त्यो प्रतिनिधित्व गर्ने हाँक्ने नेता नै विधिभन्दा बाहिर गयो भने त्यो कहिले पनि ठाउँमा पुग्दैन र
हजुर हजुर, भनेपछि तपाईँले जसपा नेपाल छोड्नुको कारण चाहिँ जसपा नेपाल विधानसम्मत तरिकाले त्यो अगाडि बढेन एउटा त भयो।
बढेन,
अब मूलभूत रूपमा यही कुरो हो कि त्यहाँभित्र विचार मिलेन कि वा अध्यक्षको कार्यशैली मिलेन कि सङ्गठनात्मक व्यवस्थापन मिलेन कि विधान मिचेको कारण मात्रै हो?
होइन? विचार नमिल्दाखेरि त एउटा घर परिवार पनि चल्दैन।
हजुर
विचार मिलेपछि एक ठाउँमा बसिन्छ र त्यो विचारलाई चाहिँ नीतिसम्मत लाने भनेर नै नीति बनाउनको लागि नै नीतिगत रूपमा विधान अधिवेशन गर्ने विधान बनेको हुन्छ।
हजुर
जब विधानलाई मान्न छोड्यो भने त्यो विचारहरू आफै त्यहाँ स्खलित हुँदै जान्छ र त्यहाँ एक ठाउँमा बस्न सक्ने अवस्था रहँदैन।
हजुर हजुर हजुर। अनि अध्यक्षको कार्यशैलीले पनि कैयौँ मान्छेहरू उपेन्द्रजी अलि चाहिँ आफ्नो तरिकाले बढी चल्नुहुन्छ सामूहिक निर्णयमा भनेर भन्दा पनि आरोप लाउँछन्, के हो त्यस्तो?
ती आरोपहरू मैले करिब 8-9 वर्ष अगाडि पनि सुन्दै आएका हो।
हजुर
तर राजनीतिमा यो एउटै डालोमा बसेपछि
हजुर
एकले अर्काको कमजोरीलाई त्यहाँ औँल्याउँदै र अर्को कुरा त्यो कमजोरी यदि हो भने मेरै आफ्नो कमजोरी भए पनि, उहाँको काम कमजोरी भए पनि अथवा तपाईँको कमजोरी भए पनि कमजोरी सच्याउन सक्यो, आत्मआलोचना गर्न सक्यो भने त्यो पार्टी चाहिँ जीवित रहन्छ।
हजुर हजुर
जब त्यहाँ तपाईँको आत्मआलोचना गर्न डराउँछ र आफूले भूमिका निर्वाह गरेको चाहिँ जुन आफ्नो पद हो र पार्टी हो, त्यसमा कहीँ कतै आफू दोस्रो दर्जामा पर्ला अथवा कसैलाई बुझाउनु पर्ला भन्ने भएपछि लोभ जागेपछि त्यहाँ चाहिँ मान्छेमा चाहिँ त्यो सानोतिनो कुराले पनि स्खलित हुँदै गएपछि पार्टीमा विखण्डन हुनु स्वाभाविक हो,
हजुर सङ्कुचित सोच भयो, उदार र बृहत्तर सोच भएन।
होइन। राजनीति भनेको सबभन्दा पहिलो कुरा त्याग हो।
हजुर
त्यो त्याग कोही लागि भनेर चाहिँ त्याग गरेर आएको मान्छेहरू पछि फेरि त्यो त्यागलाई चाहिँ त्यागेर फेरि व्यक्तिगत स्वार्थमा डुब्न थालेपछि त्यो पार्टी पार्टी रहँदैन।
हजुर। अब अहिले यहाँ नागरिक उन्मुक्ति पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। अब यसको के हो त विचार? अब नागरिक उन्मुक्ति पार्टी कस्तो पार्टी हो? वामपन्थी पार्टी हो कि प्रजातान्त्रिक पार्टी हो कि, वा यसका विचारहरू के हुन् भन्नु त?
अनि हामीले अध्ययन गर्दै जसरी राजनीतिमा उत्र्यौँ, त्यही राजनीतिक क्षेत्रमै रहेका वाम राजनीतिबाट आएकाहरू नै आज जस्तै रेशम चौधरीजी पनि कुनै बेला उहाँ पनि लोकतन्त्रलाई पनि मानेर आउनुभयो, वामलाई पनि मानेर आउनुभयो होइन, अध्ययन गर्नुभयो, जेल बस्नुभयो, सबै गर्नुभयो।
हजुर
त्यसै गरी उपेन्द्र यादवजी हामी पनि सुरुमा कम्युनिस्ट वाम राजनीतिमा सँगै थियौँ।
हजुर
त्यसपछि एउटा यस्तो समय आयो कि अब हामीले देश र जनताको मन जित्न सक्यौँ र उहाँ त्यो जनताको लागि भनेर चाहिँ राजनीति गरेर जब आयौँ, आएपछि एक तहको सफलता हासिल भएको जस्तो जब महसुस भयो, त्यसपछि उहाँहरूलाई के लाग्यो भने अब मैले गर्ने यतिको हो, मैले दिने योगदान यही हो, अब त्यसको मुनाफा चाहिँ कमाउनुपर्छ भन्ने जब सोच जागृत भयो नि, त्यसपछि चाहिँ हरेक दल, त्यो एउटा उपेन्द्र यादवजीले नेतृत्व गरेको अथवा रेशमले गरेको कुरा होइन। यहाँ कङ्ग्रेस सबभन्दा पुरानो दल र कम्युनिस्ट पार्टी अहिले जुन एमाले, यिनीहरू पनि आज स्खलित भएको छन् होइन।
हजुर हजुर
त्यो मात्रै होइन, सबभन्दा पहिलो कुरा के भने यी सबै उनीहरूमा त्यस्तो घमण्ड जाग्ने, आफूमा लोभ जाग्ने र पद नै प्रमुख हो, पद छोडेपछि म हराउँछु भन्ने सोच जब आयो, यी सबैको कारण भनेकै जनताहरूमा चाहिँ राजनीतिक चेतना जगाउन नसकेको कारण हो।
हजुर
अहिले पनि जनताहरू पूर्ण रूपमा नेताप्रति आशावादी छ, तर ती जनताहरूले राजनीतिक चेतनाको कमी हुनुको कारणले ती सीमित नेताहरूले जे गरे पनि उहाँहरूले जनताहरूले ताली बजाइदिनु पर्ने। ज्वलन्त उदाहरण अहिले जुन सरकार बनेको छ त्यो पनि आशावादीको हैसियतले बनेको, भला त्यसमा प्राविधिक केही त्यसमा चाहिँ प्रयोग गरे, तर मेन कुरा जनता हो।
हजुर।
जनताले चाहिँ अगाडि आउँदाखेरि
भोट त जनताले दिएका हुन्। हजुर
भाषण गरे नेताहरूले, उसले गरे भन्दा यसले राम्रो, यसले भन्दा अर्कोले राम्रो, बस आशावादी भएको कारणले मात्रै आजको यो अवस्था आएको।
हजुर हजुर। अब त्यो तपाईँहरू अब के एजेन्डा लिएर जानुहुन्छ? अहिले त अब यत्रो रासपाको करिब 2/3 छ, ठुला ठुला भनिने पुराना भनिने काङ्ग्रेस कम्युनिस्ट पनि अप्ठ्यारोमा परेको अवस्थामा छ। यस्तो अवस्थामा अब नागरिक उन्मुक्ति पार्टी त अहिले राष्ट्रिय पार्टी नै बन्न सकेका छैन, अगाडि बढ्न त गाह्रो छ नि, कसरी बढ्नुहुन्छ? के एजेन्डा लिएर जानुहुन्छ? जनतालाई कसरी विश्वस्त बनाउनुहुन्छ?
हामीले हाम्रा पुर्खाहरूले राणा शासनलाई पनि हटाउँदाखेरि कुनै ठुलो दल भएर होइन, सानैबाट चाहिँ बलिदान दिँदै आएको चिज हो।
हजुर हजुर
यही क्रममा हामी जसरी हामीले सुरुमा वाम राजनीति गर्दाखेरि वर्ग सङ्घर्षका कुरा गरेँ, त्यो वर्ग सङ्घर्ष अहिले पनि जरुरी छ। त्यो वर्ग सङ्घर्षमा हामीले एउटा हाम्रो देश विविध भाषाभाषी जात जाति सम्मिलित एउटा राष्ट्र हो, एउटा नेसन हो।
हजुर हजुर
त्यसले गर्दाखेरि ती सबैको यहाँ चाहिँ अधिकार सुनिश्चित हुनुपर्छ, पहिचान सुनिश्चित हुनुपर्छ भन्ने त्यसलाई हामीले त्यसमा चाहिँ जोडेर हामीले अहिले सबैलाई जोडेर चाहिँ एउटा राष्ट्रिय मुद्दा बनाएको।
हजुर
त्यो राष्ट्रिय मुद्दामा चाहिँ यहाँ कुनै एउटा थर अथवा एउटा कुनै क्लस्टर होइन, सबै जति पनि छन् सबैको एउटा गरेर चाहिँ बनाउनु पर्यो। किनभने धेरै वर्षसम्म एउटा वर्गले मात्रै चलाएको यो राज्य अब आएर आज कुनै पनि क्लस्टरको पनि एउटा नेतृत्व हाँकेर आएर चाहिँ चलाउन सक्छ भन्ने सम्म चाहिँ जुन बन्यो, यो एउटा चाहिँ चेतना जागेको हो। तर त्यो चेतना जागे अनुसारको चाहिँ जुन नेताहरूले गर्नुपर्ने, जुन हामीले बनाएका नेताहरूले हाँक्नुपर्ने हो, उहाँहरूकोमा चाहिँ भित्रबाट केही लोभहरू जागेपछि आजको यो अवस्था आएको।
हजुर।
त्यसैले हामीले चाहिँ यो राष्ट्रिय मुद्दा नै लिएर आएका छौँ, हामी यसलाई अझ अगाडि बढाउँछौँ।
भनेपछि वर्गीय मुद्दा, जातीय मुद्दा, समावेशिताका मुद्दा, सङ्घीयताका मुद्दा, यी सबैलाई एकमुष्ट रूपमा उठाएर अगाडि बढ्नुहुन्छ।
सबै हाम्रो देशभित्र भएका कुनै पनि क्लस्टर सबैको त्यहाँ चाहिँ प्रतिनिधित्व होस्।
हजुर हजुर हजुर
त्यही कारणले हामीले 15 वर्ष अगाडि संविधान बनायौँ, त्यो संविधान लागू छ। तर अहिले केही तत्त्वहरूले यस संविधान चाहिँ संशोधन गर्नेको नाममा सङ्घीयता नै खारेज गर्ने कि भन्ने जुन गरेछ, त्यो चाहिँ गर्नु दिनुहुन्न। यो धेरै पटक पटकको आन्दोलन, जनआन्दोलन, विद्रोहहरूले गर्दाखेरि बनेको चिजलाई यति सजिलोसँग भट्काउन त सक्दैन, तर अझ त्यो आशा चाहिँ नगरे हुन्छ।
हजुर। तर अब यहाँले पनि भन्नुभयो, खास गरी अहिलेको सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीको चितवनमा भएको महाधिवेशनमा उहाँहरूले यो सङ्घीयता बारे पुनर्विचार गर्ने खालको प्रस्ताव पारित गर्नुभयो र उहाँहरूले सङ्घीयताको घुमाउरो पारामा विरोध गर्नुभएको छ। स्वर्णिम बहादुरले त खारेजीसम्मको शब्द पनि लेख्नुभएको छ। यसो हुँदाखेरि त यहाँहरू चाहिँ सबै जात जातिको पहिचानका निम्ति, संस्कृति भाषा संरक्षणको निम्ति, प्रवर्धनका निम्ति सङ्घीयता चाहिन्छ भन्ने, तर करिब 2/3 निकटको सरकार र पार्टीले चाहिँ सङ्घीयताको विरोध गर्ने भनेपछि त सङ्घीयता त खतरामा पऱ्यो नि।
यो अहिले झन्डै 2/3 सरकार बनाउन सफल भयो रासोपा, तर उहाँहरूमा चाहिँ हिजो पञ्चायतकालीन अवस्थाको अथवा राणाकालीन अवस्थाको यो सोच जुन जागिरहेछ नि, यो सामन्ती सोच भन्छ।
हजुर
यो सोचले नै जाँचमा चाहिँ मलाई चाँडै नै उहाँहरूलाई त्यो बहुमतबाट अल्पमतमा पुर्याउन सक्छ जनताले। किनभने करिब 3 करोड जनता भएको देशमा तपाईँको उनीहरूले ल्याएको मत कति, समानुपातिक ल्याएको त्यो 50-52 हजार हो, 52 लाख जति हो।
हजुर। 49-50 हजार लाख।
भनेपछि अब 2.5 करोड त बाँकी छ त।
हजुर।
र अहिले जुन हामी राष्ट्र पार्टी थियौँ, योपल्ट हामीले जनताबाट अलिकति राष्ट्रिय दल बन्नलाई चाहिँ हामीलाई स्वीकृति दिनु भएन।
म्यान्डेट आएन। हजुर
तर यो सधैँ त्यो हुन्छ भन्ने छैन, किनभने पञ्चायती व्यवस्था पनि यस्तो एउटा सामन्ती व्यवस्था थियो कि उनीहरूले को बोलबाला चल्थ्यो, उनीहरूको अगाडि कसैले बोल्न सक्दैन थियो।
हजुर
तर त्यो व्यवस्था पनि विश्वास गरेको थिएन त्यो व्यवस्था चलाउनेले, तर ढाल्यो।
हजुर
पछिल्लो पल्टको राजा पनि अहिले छ, त्यही राजालाई पनि अहिले फेरि राजगद्दीमा लैजान्छु भनिरहँदाखेरि त्यो भन्ने दल पनि अहिले अल्पमतमा परेको छ।
हजुर।
भनेपछि जनताले त्यो मानेको छैन। मैले अघि नै भने जनतामा चाहिँ जति एउटा राजनीतिक चेतना हुनुपर्ने त्यो चेतनाको कमीको कारणले यो चाहिँ अहिले रासोपा अगाडि आएको हो। र रासोपाले जसरी उसले उद्घोष गरेको छ हामीले जान्नेलाई छान्ने भनेर, त्यो त अहिले संसद भवनमा देखाएको छ, उसका नेताहरूले बोलेको सबै देखिरहेको छ। अब बिस्तारै बिस्तारै अब हुन त अहिले मूल्याङ्कन गर्ने समय अलिक पुगेको छैन, 100 दिन त हेर्छौँ हामी होइन, बल्ल 3 महिना पुगेको छ,
तर अब लगभग लगभग अब हामी अहिले कुरा गरिरहँदाखेरि 3 महिना कट्यो, अब 100 दिन पुग्नै थाल्यो।
पुग्न थाल्यो।
यो बिचमा सरकारले केही कामहरू पनि गरिरहेको छ। सरकारका कामलाई चाहिँ कसरी हेर्नुभएको छ? बजेट आयो, नीति कार्यक्रम आयो, अरू विभिन्न कामहरू त गरिरहेकै छ।
हामी प्रतिपक्षमा रहँदाखेरि पनि हामीले राम्रो कामलाई सपोर्ट गरेका छौँ र कहीँ कतै बाटो भुल्न खोज्दाखेरि पनि हामीले सुझाव दिएका छौँ।
हजुर
किनभने अस्थिर राजनीतिभन्दा स्थिर राजनीति हुनुपर्छ।
हजुर
अब त्यो स्थिर राजनीति चाहिँ दोहोऱ्याउने जिम्मा भनेको अहिले रासोपाको काँधमा छ।
हजुर
अब रासोपाले कसरी स्थिरता अपनाउँछ उहाँहरूमा छ।
हजुर
यदि स्थिरता अपनाउने हो भने साँच्चीकै 5 वर्ष उहाँहरूले सरकार चलाएर देशलाई समृद्धशाली बनाउने बाटोमा लाने हो भने चाहिँ उहाँहरूले कसैलाई पनि काखा पाखा गर्नु हुँदैन। जुन अहिले प्रतिपक्षमा भएकाहरूसँग उहाँहरूको संवाद छैन होइन।
हजुर
अनि त्यसपछि उहाँकै रासोपाकै सभापतिले उहाँ आफू गृहमन्त्री हुने बेलामा
हजुर
उहाँले बोल्नुभएको शब्द के थियो भने अब हामी सिंहदरबारलाई सर्वसाधारण जनताले पनि पहुँच पाउने गरी चाहिँ हामी खोल्छौँ भनेको थियो। तर उहाँकै पार्टीले बनाएको सरकार बालेनले चाहिँ आफ्नै मन्त्रीहरू बाहेक अरू आफ्नै पार्टीको शीर्ष नेताहरूलाई पनि भेट्ने वातावरण बनाउनु भएन।
हजुर
यसको अर्थ के हो भन्दाखेरि त्यो दाम चढाएर भेट्नुपर्ने जस्तै बनायो, हिजोकै अवस्थामा फर्काउनु खोजेको पनि त्यति कमजोरी हुन्छ। र यदि उहाँले होइन म मौन बसेको होइन, नभेटेको होइन, म चाहिँ मेरो आफ्नो काममा चाहिँ हामीले दृढताका साथ अगाडि बढेको छौँ जुन भनेको छ, अहिले देखिराखेको छ। जुन हामीले संविधान, नेपालको संविधान 72 बनाइसकेपछि हामीले त्यसमा उल्लेख गरेको वृद्ध वृद्धाका कुरा रहे, एकल महिलाका कुरा रहे, अल्पसङ्ख्यकका कुरा रहे, दलितका कुरा रहे, उनीहरूका हक अधिकारको लागि धेरै काम गरेको छ। तर त्यो सबैलाई अहिले नामित गर्न खोजिरहेको हामीले भान भएको छ। त्यो उदाहरण के हो भन्दाखेरि विद्यार्थी पढाउने एउटा स्कुलमा पनि भ्याट लगाइदिएको, कर लगाइदिएको छ, स्वास्थ्य केन्द्रमा पनि लगाइदिएको छ र कृषिहरूकोमा पनि त्यसरी लगाउँदाखेरि अब जनताहरूले जे सोचेको थियो बालेन सरकार यस्तो उस्तो भनेर अब बिस्तारै उहाँहरू ब्याक हुँदै गइरहेको छ। अहिले हालसाल यो 2-4 दिनमा मैले आफूले गरेको मूल्याङ्कनमा तपाईँको सायद भोलि पनि
हजुर हजुर
रासोपामा गएकाहरू फेरि पुरानै ठाउँमा फर्किने 150 जना चाहिँ फर्किँदैछ भोलि।
हजुर। अब सरकारको जुन प्रारम्भिक काम छ, एकदम धमाधम सुशासनको समृद्धिका निम्ति भ्रष्टाचारीहरूलाई समाउने अनि राम्रो काठमाडौँ बनाउनलाई सुकुम्बासी हटाउने, यस्तो धेरै राम्रो काम गरिरहेका छौँ हामी। एकदम शून्य सहनशील तरिकाले एकदम होइन एक्सप्रेस गाडी जसरी चलिरहेका छौँ भनेर भन्नुभएको छ प्रधानमन्त्रीले त।
अब एक्सप्रेस गाडी चलाउनलाई बाटो पनि स्तरीय हुनुपर्छ, खाल्डोखुल्डी छ, त्यो खाल्डोखुल्डी नपुरुन्जेलसम्म एक्सप्रेस गाडी किनेको महत्त्व हुँदैन।
हजुर
तपाईँको अलि हुने खानेहरूले 2 करोड 3 करोडको गाडी चढ्छ, तर ट्र्याक्टर चलाउने खालको चाहिँ कच्ची बाटोमा दौडाउनु पर्ने भएको छ भनेदेखि त्यसलाई विकास भनिँदैन।
हजुर हजुर।
हाम्रो स्वास्थ्य ठिक छैन भए खाना मात्रै राम्रो भनेर हुँदैन, स्वास्थ्यलाई पहिला फिटनेस गर्नुपर्छ। त्यसै गरी सबभन्दा पहिलो कुरा भनेको राज्य व्यवस्था चलाउने भनेको त्यति सजिलो छैन। त्यहाँ अहिले जुन भ्रष्टाचारको नाममा जसरी गरिरहेछ, केही समय अगाडि मात्रै दोस्रोपल्ट गृहमन्त्री बनेको बालेनजी, उहाँ सुदन गुरुङजी, उहाँले जब राजीनामा दिनुभयो, उहाँको माथि चाहिँ भ्रष्टाचारका प्रश्न उठेपछि
सुदन गुरुङजी। हजुर हजुर
उहाँले राजीनामा दिइसकेपछि उहाँले त्यो स्वीकारेको बराबर भयो। सम्बन्धित निकायहरूले चाहिँ एउटा छानबिन समिति बनाउनु पर्ने ठाउँमा आफैले बनाए, आफ्नो छानबिन आफैले नै समिति बनाए र त्यो 26 दिन लगाएर एउटा प्रतिवेदन तयार भयो रे, यो रे भने मैले, र आफैले पढेँ ठिक छ भने सर्वसाधारणलाई जानकारी नदिकन तुरन्तै फेरि गृहमन्त्रीमा फर्काए।
हजुर
यो पनि भ्रष्टाचारको एउटा नमुना हो। किनभने मैले तपाईँलाई एउटा औँलाले तपाईँ भ्रष्टाचारी भनेर देखाउँदाखेरि तिनवटा औँलाले मलाई देखाइराखेको हुन्छ।
हजुर
अनि राज्य सत्ता चलाउने भनेको रिस, राग र इबी राखेर गर्ने कुरा होइन यो।
हजुर।
किनभने सबै जनताको मन जितेर जाँदाखेरि चाहिँ सफल हुन्छ, होइन भने एउटा घर चलाउनु त घरको परिवार सबै मिल्नुपर्छ। कामै नगर्ने एउटा परिवारले पनि मरमसलामा दिनको 2 रुपियाँ बचाए पनि एउटा विकास हुने बाटो हुन्छ भनेपछि यो त राज्य चलाउने हो।
भनेपछि उहाँले अहिले जुन व्यक्तिहरूलाई पक्रिनु भएको छ, थुन्नु भएको छ, मुद्दा चलाउनु भएको छ, त्यो चाहिँ पूर्वाग्रहयुक्त छ भन्न खोज्नुभएको प्रतिशोध।
म त्यो चाहिँ म भन्दिनँ। किन भन्दाखेरि पुराना नेताहरू जसले चाहिँ मैले अघि पनि भने कङ्ग्रेस पार्टी तपाईँको प्रजा परिषददेखि सुरु भएको कङ्ग्रेस पार्टी 78 वर्ष अगाडिदेखि चाहिँ सङ्घर्ष गरेर यहाँसम्म लोकतन्त्रसम्म पुगाउन सफल भएको छ।
हजुर हजुर
78 वर्षको उसको चाहिँ राजनीति हो।
हजुर
वामहरूको, कम्युनिस्टहरूको, यानि कि एमालेसम्म, माले एमाले, हामी माले एमाले बनेर यहाँसम्म आउँदाखेरि 74 वर्ष लगाएर बनाएको हो कि।
हजुर
यत्रो लामो नेपालको राजनीति त भाद्र 82 को भाद्र 23 र 24 गते को 2 दिनको जम्मा जम्मी 24 घन्टाभित्र त्यत्रो लामो राजनीति त उलटपुलट गरिदियो।
हजुर हजुर
भनेपछि त्यो उलटपुलट हुने गरी चाहिँ गरेको राजनीति कस्तो पुराना नेताहरूले, त्यो कारण के भन्दाखेरि जुन जुन जनताले उनीहरूलाई विश्वास गरे त्यही जनतालाई नै अविश्वास हुने गरी उनीहरूले त्यहाँ भ्रष्टाचार गरेकै हो।
हजुर
अब त्यो भ्रष्टाचार गरिसकेपछि त्यसको छानबिनको दायरामा ल्याउने, र अहिले जुन 5 वर्षको लागि भनेर यो बलियो सरकार बनेको अवस्थामा विकासको काम पनि सँगसँगै गरेर लगेको भए हुन्थ्यो। यहाँ त इगो गरेको जसरी पहिला आफ्नो प्रतिपक्षीहरूलाई ठेगान लाउने अनि आफू सजिलो बन्ने अनि मात्रै राजनीति गर्ने भन्ने जुन सोच गर्यो त्यसले चाहिँ गन्तव्य स्थान पुग्दैन। र म अर्को कुरा के भन्दाखेरि अहिले तपाईँले भर्खर राख्नुभएको प्रश्न त्यसमा चाहिँ भ्रष्टाचार विरुद्धमा जुन धरपकड गर्यो अनि कसले चाहिँ त्यो सजाय पाएको छ र?
हजुर
जस्तै केपी ओलीजी, पूर्व प्रधानमन्त्री केपी ओलीजी र रमेश लेखकलाई पक्र्यो, केही दिनपछि छोड्नु पर्यो
हजुर,
भनेपछि होइन, अदालत त संवैधानिक अङ्गै हो नि।
अदालतले छोडिदिरहेको छ।
र अर्को कुरा के भने जुन अस्ति प्रधानमन्त्रीज्यूले चितवनमा बोल्नुभएको छ नि, त्यो अख्तियारका प्रमुखहरूलाई 5 घन्टा मैले चाहेँ भने 5 वर्ष सोधपुछ गर्छु भनेर त्यो कुरा भनिरहँदाखेरि उहाँले बुझेर भन्नुभयो अथवा बुझेर नबुझेर भन्नुभयो थाहा छैन। किनभने त्यो एउटा न्यायपालिका, एउटा कार्यपालिका, एउटा व्यवस्थापिका छ, त्यो तिनटैलाई हेर्ने एउटा अख्तियार हो।
हजुर
अनि अख्तियार स्वतन्त्र हुनुपर्छ। अनि प्रधानमन्त्रीको अन्दरमा अख्तियार हुन्छ भने प्रधानमन्त्री त तानाशाह बन्न सजिलो भयो।
हजुर
हिजो त्यही तानाशाहको विरुद्धमा हामीले यत्रो लामो सङ्घर्ष गरेको हो, फेरि पनि अब सङ्घर्ष गर्नुपर्ने हो त।
हजुर
त्यसैले अख्तियारले चाहिँ प्रधानमन्त्रीलाई बोलाउनु पर्ने ठाउँमा प्रधानमन्त्रीले अख्तियार बोलाउँछ भन्दाखेरि कस्तो खालको चाहिँ हामीले राजनीति गरिराखेका छौँ, कस्तो खालको चाहिँ न्यायमूर्तिहरू हामीले पाएका छौँ भन्ने कुरा प्रश्न चिन्ह खडा हुन्छ।
हजुर
अब न्यायालयको कुरा गर्नु हुँदाखेरि यो पनि देखियो होइन, आफूलाई पाएक पर्ने अनुसारको लाई चाहिँ लगेर उहाँले स्थापना गर्नुभयो होइन।
हजुर हजुर।
त्यसले गर्दाखेरि उहाँहरूले त विश्वास गर्नु होला, जनताले त गर्दैन नि त। अनि हाम्रो कुनै पनि राज्य चल्नु भनेको प्रमुखता भनेको जनतै हो। अनि जनतालाई जब पाखा लाउनु खोज्छ केही समय सहेर बस्छ, जब सहन सक्दैन त्यसपछि उर्लिन्छ, उर्लिएपछि त्यो बाढीले को कसलाई बगाउँछ भन्न सकिन्न।
अब खास गरी कम्युनिस्टका नेताहरू एमाले, अब नेपाली कम्युनिस्ट पार्टी अर्थात् प्रचण्डजीहरूले त, माधव नेपालजी, झलनाथजीहरूले त अब प्रतिगमन भयो भनेर भन्न थाल्नुभएको छ। यहाँलाई के लाग्छ, के प्रतिगमनै भयो?
उहाँहरूको विचार होला।
हजुर
प्रतिगमन भन्दा पनि अझ बढी प्रतिगमनकारीहरूलाई पनि सिद्ध्याउने राजनीति गरेको देश हो यो।
हजुर हजुर
उहाँहरू पनि त्यही बाटोबाट आउनुभएको हो। तर त्यो प्रतिगमनको खोल चाहिँ छोड्न नसकेको उहाँहरू पनि हो।
हजुर
किनभने उहाँहरूले जसरी आफ्नो घर परिवार छोडेर भूमिगत कालदेखि यहाँसम्म आउँदाखेरि म देशमा जनवाद ल्याउँछु, म लोकतन्त्र ल्याउँछु, म जनताको लागि काम गर्छु, व्यक्तिगत स्वार्थबाट बाहिर निक्लिन्छु भनेर आएको मान्छेहरू जब सत्तामा पुगिसकेपछि उहाँहरूले बिर्से कि मैले पुरा समयसम्म कार्यकाल चलाएँ भने 5 वर्ष मात्रै हो, त्यसपछि फेरि म जनता हुन्छु भन्ने चाहिँ ठान्नु भएन। मैले योभन्दा अगाडि धेरै टेलिभिजनहरूमा मैले इन्टरभ्यू दिँदाखेरि भनेको थिएँ, हाम्रा देशका नेताहरू जब सत्तामा पुग्छ उहाँहरूले आफूले आफूलाई यस्तो ठान्छ कि त्यो सत्तामा कुर्सीमा बसेपछि उहाँको आफ्नो शरीरभित्र दैवी शक्ति नै छिरेको हो कि मैले जे गर्नुहुन्छ भन्ने सोच्छ कि।
हजुर हजुर
त्यस्तै अहिलेको सरकारले पनि गर्न खोजेको जस्तो लागेको छ, त्यो नगरोस्। किनभने समभाव हुनुपर्छ, समभावबाट टाढा कोही पनि बस्न सकिँदैन।
हजुर।
त्यसैले यो चाहिँ सुझाव पनि हो मेरो।
अहिले पछिल्लो समय त दुईटा कम्युनिस्ट पार्टी एकताको कुरा पनि आइरहेको छ, यसलाई चाहिँ कसरी लिइरहनु भएको छ? यहाँ पनि लामो समय कम्युनिस्ट आन्दोलनमा सक्रिय रहेको एउटा दलको वरिष्ठ नेता भएको हिसाबले।
भने पछिल्लो, हजुर धन्यवाद, पछिल्लो राजनीतिले चाहिँ हामीले पटक पटक देखिसकेको छ। यो अहिले ती पुराना दलहरूलाई आपत परेको अवस्थामा मात्रै नभएर योभन्दा अगाडि पनि त्यहाँ लगातारै यसरी बहुमत ल्याउन सकेको अवस्था थिएन, द्वितीय ल्याउन सकेको अवस्था रहेन। त्यो अवस्थामा त्यहाँ तेस्रो दलले पनि पटक पटक सत्ता चलाएको छ र त्यहाँ एउटै अनुहार दोहोरिने तेह्रिने भइराखेको छ। त्यो किन भयो भन्दाखेरि त्यो दोहोरिने तेह्रिने भनेको त्यहाँ लाभ भयो, छोड्न मन लागेन। यदि लाभ व्यक्तिगत लाभ नहुने हो भने उनले भविष्यको लागि भावी कार्यकर्ता तयार पार्नु पर्थ्यो, तर यहाँ गर्दैन।
हजुर हजुर
यहाँ अहिले दलहरूको बारेमा पनि कुरा गर्दाखेरि दल हामीले त्यो दर्ता जब गर्छौँ नि, यहाँ यस्तोसम्म छ कि जुन व्यक्तिको जुन नेताको नाममा दर्ता गरेछ त्यो नेता अल्पमतमा पर्दाखेरि पनि ऊ संस्थापक भनेर उसलाई जिताउने, पार्टी उसैको हुने, उसले हजार गल्ती गरोस् त्यो पार्टी उसैको हुन्छ।
हजुर हजुर
ज्वलन्त उदाहरण, म जसपा नेपालमा हुँदाखेरि 12 जना सांसद हाम्रो, त्यसमा 3 जना मन्त्री, अशोक राईजीहरूले पार्टी फुटाएर जाँदाखेरि 2टा मन्त्री र सहित 7 जना चाहिँ सांसदहरू लिएर जाँदाखेरि ऊ त अति बहुमतमा परेको थियो, 5 जना हामीसँग बाँकी थियो। तर अस्ति भर्खर त्यो निर्णय हुँदाखेरि निर्वाचन आयोगले, अदालतले अल्पमतमा परेको उपेन्द्र यादवजीलाई जिताइदियो। भनेपछि यो त पार्टी भने कुनै एउटा जग्गा किनेर चाहिँ लाल पूजै पाउने, कुनै हालतले पनि अरूको नहुने, आफू जति गलत गरे पनि अरूको नहुने। यस्तो ठाउँमा हामीले तिनीहरूको मुद्दा बोकेर त्यहाँ गएर चाहिँ हामीले त जागिर खान गएको जस्तो हुने। एउटा मैले छोड्नुपर्ने कारण एउटा त्यो पनि हो जसपा नेपाल। किन यत्रो आफूले त्यहाँ चाहिँ साम दाम दण्डभेद पुरा त्यहाँ चाहिँ हामीले लगानी गऱ्यौँ, छोडेर आउँदाखेरि बालमा बसेको मान्छे छोडेर आएको जस्तो आउनुपर्ने बन्छ। निस्वार्थ भावनाले गरेको, कसैले पनि औँला ठडाउन सक्दैन। विद्युत बज्राचार्य जसपा नेपाल छोड्दाखेरि ऊ आफू कमजोर भएर छोडेको अथवा उसको गल्तीले छोडेको भने कसैले पनि एकजना पनि निक्लिन सक्दैन। बेइमान गर्न बोले त्यो अलग कुरा, तर प्रमाणित गर्न सक्दैन। त्यसैले गर्दाखेरि हाम्रो दलको निर्माण गर्ने तौर तरिकै ठिक छैन यहाँ। अब यो अहिले कसरी भयो बालेनजी आउँदाखेरि, अब हामीले सरसर्ती हेर्दाखेरि मैले अघि पनि भने बालेनजीको कुनै हिजोको राजनीतिक क्षेत्र पनि थिएन, सामाजिक क्षेत्र पनि थिएन, होइन? उहाँले जति पनि जानेकाहरू छानेका छन् ती जानेकाहरू सबै देखेँ। मन्त्री भएको मान्छेले संसदमा बोल्दाखेरि म प्रतिनिधि सभाको सभामुखलाई कर्मचारी भनिदिने, काट्नुपर्ने गरी लाइनै काट्नुपर्ने गरी भनेपछि कति जान्नेहरूले छान्नु भएछ, त्यसले पनि प्रमाणित गर्छ। अर्को एकजना महिला सांसदले त्यो निर्वाचन आयोगले गर्दाखेरि यो भएको, निर्वाचन आयोग गल्ती हो, एमाले पनि त्यसै गर्थे, कङ्ग्रेसले पनि त्यसै, हामीले पनि त्यसो गरे भन्छ। अब त्यो आन्तरिक निर्वाचनमा आफ्नै मान्छे राख्ने पनि थाहा छैन भनेपछि कति जान्नेले राख्नुभयो कुरा त्यो हो कि। अनि जनताहरूले चाहिँ जुन मत दियो यसपालि 95% जनताहरूले मेरो उम्मेदवार को र नाम के भनेर थाहा छैन, घन्टी भनेर दिएको, त्यो घन्टी पनि फेरि बालेन नभएको त्यो पनि आउँदैन थियो। त्यसले गर्दा
वैकल्पिक राजनीति रोज्यो
जनताले चाहिँ आशा गरेको, त्यो आशा धेरै दिन टिक्दैन। जस्तै कम्युनिस्ट कङ्ग्रेसहरूले जति आशा दियो त्यति समय चाहिँ यो टिक्दैन। यदि यसलाई सुधार्नेतिर गएन भने अब सुधार्नुको लागि आफू सुध्रिनुपर्छ। अनि आफूमाथि लागेका आरोपहरू टुङ्गेको छैन, जबरजस्त आफैले टुङ्ग्याएको छ सत्ता हातमा लिएर भनेपछि यो राजनीति धेरै दिनसम्म टिक्दैन।
हजुर, अब हामी अन्तिमतिर पनि जाउँ। अब कसरी यहाँहरू कसरी पढ्नुहुन्छ, देशको राजनीति कसरी बढ्ला र हाम्रा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म तिनवटा विषयबाट टुङ्ग्याइदिन्छु म यो कुरा। नम्बर 1, अहिले जुन तरिकाले भए पनि झन्डै दुई तिहाई सरकार भइसकेको अवस्थामा यो सरकारले चाहिँ हिजोका कमी कमजोरी, हिजोका दलहरूले गरेका कमी कमजोरीलाई अध्ययन गरेको पनि होला, गर्नुपर्छ र त्यसका कमी कमजोरीलाई सच्याएर जाने हो। उसका ठिक कुरालाई पनि गलत प्रमाणित गर्नेतिर लाग्नु हुँदैन। र प्रमुख मुद्दा भनेको भोलि 10 वर्षपछि 20 वर्षपछि भए पनि ती भ्रष्टाचारीहरू कहीँ पनि जान सक्दैन। उसका नाति पनातिको पालोमा पनि राज्यले कारवाही गर्न सकिन्छ। दोहन गरेको छ, राज्यको सम्पत्ति दोहन गरेको छ, 7 पुस्तापछि पनि फिर्ता लिन सक्छ। सबभन्दा पहिले जनताको र देशको समृद्धि चाहेको हो भने पहिला सुरु विकासको काम सुरु गरौँ। फजुल ठाउँमा खर्च गरेर म यो गर्छु त्यो गर्छु भने जुन तरिकाले भन्ने छ, कम्युनिस्ट सरकारमा आउँदाखेरि, कङ्ग्रेस सरकारमा आउँदाखेरि जस्तै हेटौँडा कपडा उद्योग, भृकुटी कागज र रबर उद्योग, यिनीहरू हामी फेरि चलाउँछौँ जुन भनेको छ नि, त्यो प्रविधि अहिले संसारमा कोही पनि छैन। कपडा उद्योग सम्बन्धी त म जानीबकार हो, हामी 55 सालदेखि त्यहाँ जोडिएको मान्छे, त्यहाँ को चाहिँ ठेक्कापट्टा कपडाहरू बेच्ने हामी व्यापारी पनि भएको कारणले लिने, त्यहाँको मिसिनहरू कुनै पनि काम लाग्दैन। चलिरहेको अवस्थामा पनि त्यो पेज जुन चाहिँ एउटाको 4 रुपियाँ पर्ने पेज, त्यो पेज बनाउन त्यहाँ चिनले दिएको उपदानमा दिएको त्यो बनाउन त्यहाँ जाँदाखेरि उनीहरूले त्यो प्रविधि अहिले हामीसँग छैन। एउटा मिसिन, एउटा मजदुरले 20वटा मिसिन चलाउने, अब हामीसँग एउटा मजदुरले 80वटा चलाउने भइसक्यो भनेर नयाँ देखायो, त्यो किन अब भनेर देखाएर पेज नपाउँदाखेरि इन्डियामा पेज बनाउनु दिएको 40वटा बनाउनु दिँदाखेरि 5वटा काम लाग्छ, 35वटा काम नलाग्ने, खर्च बढी भयो। त्यसपछि ऋणमा ऋण थप्दै गयो, कर्मचारीहरू त्यहाँ जानेको भन्दा पनि राजनीतिक नियुक्ति गराएर बिगार्यो। त्यो एकाउन्ट शाखामा 4जनाले चलाउन सक्ने एकाउन्ट शाखा त्यहाँ 40जना त नियुक्ति गरेको छ। स्वेटर बुनेर बस्थ्यो महिला कर्मचारी पनि, हामी खुद त्यहाँ गएर कराउँथ्यौँ। भनेपछि त्यो फ्याक्ट्रीका मेसिनहरू अहिले 30 रुपियाँको किलोको दरमा लैजान्छ, त्यो काम छैन, घर खत्तम भइसकेको छ। अब पहिले पनि 5-5 करोड गरेर 6-7 पल्ट एमाले सरकारमा जाँदाखेरि अथवा माओवादी जाँदाखेरि, कङ्ग्रेस जाँदाखेरि आफ्नो कार्यकर्ता पाल्नुको लागि त्यसो पैसा निकालेर खाएको छ। अहिले पनि यो कुरा आएको छ। केही समय अगाडि पनि एकपल्ट हाम्रो सेनाहरूले चाहिँ 9 अर्ब रुपियाँ दियो भने हामी चलाउँछौँ भन्यो, सक्दैन। त्यहाँ 9 अर्ब बराबरको बनाउने मेसिनै छैन, सब कबाडी भइसकेको छ। र अहिले नयाँ नयाँ प्रविधि आइसकेको अवस्थामा त्यो पुरानोलाई त्यो खाक्सी ल्याएर चाहिँ बन्नेवाला छैन। त्यसैले पहिला सुर उद्योग, कुटिल उद्योगदेखि लिएर त्यसमा ध्यान दिनु पर्यो। र जुन आफैले बोलेको, रासोपा आफैले बोलेको जुन विदेशीका युवाहरू 50 लाखको, तिनीहरूलाई देशमै रोजगारी दिने सुरु गर्नु पर्यो। एकैतालमा सबै त ल्याउन नसक्ला, 100जना भए पनि ल्यायो भने देखाउनु त पऱ्यो नि, छैन, त्यो ल्याउन सक्दैन। यहाँ केही व्यवसाय चलिरहेको अवस्थामा ती व्यवसायीहरूले काम दिनको लागि मजदुर खोज्यो भने पाइँदैन, अनि विदेशी ल्याउनुपर्छ। अनि इन्डियाको हाम्रो छिमेकी राष्ट्र भारतका यति त्यहाँका मजदुरहरू आएर यहाँ कमाएर लगिरहेछ, जबकि उनीहरू 100 रुपियाँ कमाउनलाई यहाँ 160 कमाउनुपर्छ। तर हाम्रो नेपालीहरू काम छैन भनेर कतारको त्यो 50 डिग्रीको घाममा गएर काम गर्नु गएको छ। भनेदेखि यो राज्यले मिलाउने हो भने यो मिलाउन सकिन्छ। 40 लाख छिमेकी मुलुक भारतकाहरू यहाँ काम गरिरहेछ, उनीहरू कमाएर लगेको छ, उनीहरूलाई पुग्दो रहेछ। जबकि मैले भर्खर भने उनीहरूको 100 रुपियाँ बनाउनलाई यहाँ 160 कमाएपछि बल्ल 100 बन्छ। भनेपछि यहाँ नभएको होइन। र अर्को कुरा, हाम्रो देश आफैले, हाम्रो यो राज्यले आफैले आफ्नै लगानीमा विकास गर्नु सक्ने भनेको एउटा हाइड्रो पावर छ। एउटै झरनाबाट कम्तीमा 3 ठाउँमा बिजुली उत्पादन गर्न सक्छ, तर त्यसमा ध्यान दिँदैन। यहाँ जति पनि यो सेयरका बजार चलिरहेको छ, हाइड्रो पावर नै 70% त्यही छ। त्यसमा 90% हाइड्रो पावर नाम मात्रै बेचेर पैसा कमाइरहेको छ, कहीँ पनि निशाना एउटा किला पनि गाडेको छैन। त्यो चिजमा ध्यान दिनु पर्यो। र त्यसपछि गएर जडीबुटीका कुरा, त्यसपछि गएर हाम्रो पर्यटन सम्बन्धी यो वर्ष मुक्तिनाथ पोखरा घुम्नेहरूको भारतको नागरिकहरू कति भिड भन्ने जुन आइरहेछ, खुसी कुरा हो त्यो। उनीहरूलाई अझ आकर्षित गर्नुपर्छ। सित्तैमा पाएको प्रकृतिको then हो त्यो, त्यो पनि हामीले युज गर्न सक्दैन। हेर्नुहोस्, भनेपछि त्यो त हाम्रो कमजोरी, यो कमजोरीलाई बुझेर यो सरकारले पहिला त्यसमा ध्यान दिनुपर्छ। सिङ्गो सरकार त्यसमा लाग्यो भने बाँकी त्यसपछि भ्रष्टाचारीहरू जहाँ भए संसारको जुन कुनामा भागे पनि उनीहरूलाई राज्यले चाहेको बखत पक्रिन सक्छ। त्यसैले राज्यले चाहिँ पहिला विकास गर्ने ध्यान दिनु पर्यो। स्वास्थ्य र शिक्षामा निःशुल्कै गर्न सक्नुपर्छ, होइन। र त्यसपछि गएर अर्को पुरानो दलहरू जुन अहिले वामका कुरा, एकता कुरा गरे, यो पनि एक किसिमको हास्यास्पदै हो। किनभने त्यो एकता गर्छ, सत्तामा पुग्छ, अनि त्यहाँ सिटको बाँडफाँड हुन्छ, नपुगेपछि फेरि फुट्छ। यो त धेरै पटक भएको कुरा हो नि। त्यसले गर्दाखेरि पनि त्यो चिजमा फेरि एकपल्ट ती सोझा जनताहरूलाई गुलियो चक्लेट देखाउने मात्रै हो। र अर्को कुरा के भने उनीहरू एक्सपायर भइसकेको हो के, उनीहरूको आयु सिद्धिसकेको छ के, तर पनि खुट्टा को चाल चलुन्जेलसम्म चाहिँ सत्ता छोड्न यिनीहरू चाहँदैन। भनेपछि त्यस्ताबाट जनताले देशले के आशा गर्ने? यो कारणले गर्दा फेरि एकपल्ट झुक्यान गरेर यदि सरकारले राम्रो काम गर्छ भने हामीले चाहिँ सरकारलाई सपोर्ट गर्छौँ।
हजुर, हस् त विद्युत सर, यहाँले समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त
हस्, तपाईँको सान न्युजको सपरिवार र दर्शकवृन्दहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र मलाई तपाईँहरूले जुन बोलाएर आज आफ्ना अभिव्यक्तिहरू राख्न मौका दिनुभएकोमा पनि तपाईँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।